नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ APS online TV. APS online टिभीको team यतिखेर भोजपुरको पौवादुङमा गाउँपालिकामा पुगेको छ। भोजपुरको पौवादुङमा गाउँपालिकामा स्थानीयवासीहरू पालिकाले 3 महिना अगाडि इन्जिनियर, सब इन्जिनियर र अयबको मौखिक परीक्षा लिई हालसम्म पनि नतिजा प्रकाशन नगरेको र गाउँपालिकाले आफू खुसी कोरियन भाषा सञ्चालन गर्ने र दक्ष युवाहरूलाई विदेश पलायन गर्न खोजेको भन्दै सडकमा उत्रिएका छन्।
पाखामा गर्छौँ हामी, जनताको बिचमा जानुहोस्।
कुरो उहाँले पुर्याउने नि हो कि?
होइन, यो त कहाँ हुन्छ? बाध्य भएका छौँ यो पहिरो सरकारलाई।
स्थानीयहरूले पालिकाको अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा तालाबन्दी गर्ने भन्दै आन्दोलनमा उत्रिएका छन्। पालिकाका अध्यक्ष र उपाध्यक्षको भागबण्डा नमिलेका कारण परीक्षाको नतिजा प्रकाशन नगरेको आरोप लगाउँदै तत्काल नतिजा प्रकाशन र कोरियन भाषा प्रशिक्षण कक्षाका लागि छुट्याइएको बजेट खारेज गर्न माग गर्दै गाउँपालिकामा ताला लगाउन स्थानीयहरू आन्दोलनमा उत्रिएका छन्। हेरौँ दर्शकवृन्द, के साँच्चै यहाँका स्थानीयहरूले गाउँपालिकामा ताला लगाउँछ कि लगाउँदैन?
विरोध छ भनेर हामीले कहिले पनि गरेका थिएनौँ, तर अहिले
यो सामाजिक विकास अन्तर्गतको पौवादुङमा गाउँपालिकाले लगाएको बजेट हो, विनियोजन गरेको बजेट हो। यो सन्दर्भमा हाम्रो यो भाषा सिकाउने विषयमा आपत्ति रहेकै हो, तर यसका विषयमा हामी विकल्पमा छलफल गर्न पौवादुङमा गाउँपालिकाका अध्यक्ष लगायत यहाँको सिङ्गो टिम हुन्छ भने हामी पनि सकारात्मक छौँ। जस्तै हाम्रो पूर्वी क्षेत्र चाहिँ अलिकति लोकसेवा तयारीमा अलिकति कमजोर रहेको छ। लोकसेवा तयारी कक्षाहरू गर्ने, त्रिवी गर्ने, यो विभिन्न किसिमका यहीँ नेपालमा नै स्वरोजगारमूलक कार्यक्रमहरू दिन सकियो भने, जस्तै गाडी ड्राइभिङ ट्रेनिङहरू भए, विभिन्न युवाहरूका त विभिन्न क्षमताहरू हुन्छन्। समृद्धि र हामीले चाहे अनुरूपको विकास हामीले खोजिरहेका छौँ। हामीले नयाँ नयाँ कुराको आविष्कारका निमित्त हामी अगाडि बढिरहेका छौँ। यिनै विषयहरूलाई आत्मसात गर्दै हामी विगत केही महिना अगाडिदेखि जब यो पौवादुङमा गाउँपालिकाको गाउँसभाले यो 753 स्थानीय तहमा नभएको कार्यक्रम नेपालको एउटा स्थानीय तहले किन गर्नु पर्यो, कोरियन भाषा पौवादुङमा गाउँपालिकाले किन सञ्चालन गर्नु पर्यो, हाम्रो आपत्ति यहाँनिर हो। कोरियन भाषा सञ्चालन गर्नको निमित्त कुनै एकजना व्यक्तिले व्यक्तिगत लगानीमा पौवादुङमामा सञ्चालन गर्ने भए हामी सहयोग गर्नका निमित्त हामी तत्पर छौँ। तर युवाहरूलाई, दक्ष युवाहरूलाई चाहिँ नेपाल सरकारले युवाहरूलाई नेपालमै स्वरोजगार प्रदान गर्ने, उद्यमशील बनाउने लगायत प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लगायतका युवा कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आइरहेको, तर पौवादुङमा गाउँपालिका चाहिँ किन उल्टो बाटो घुमिरहेको?
तपाईहरुलाई सर्वविदित छ, यस पौवादुङमा गाउँपालिकाले कोरियन भाषा पढाएर यहाँका अलिकति जान्ने बुझ्ने टाठा बाठा युवाहरूलाई चाहिँ नि लखेटेर यहाँ एकलौटी रूपमा एकदलीय शासन ल्याउने प्रयत्न जुन भइरहेको छ, यो प्रयत्नलाई विफल पार्नलाई र यहाँ भएका दक्ष युवाहरू केही यो ठाउँमा गर्छु भनेर लागेका युवाहरूलाई यही ठाउँमा, यही धरतीमा, यही माटोमा चाहिँ आफूले पसिना बगाएर, रगत बगाएर केही गरी खाउँ भन्नेलाई पनि आज होइन, तँ त विदेश जानुपर्छ भन्ने, तँ त कोरिया जानुपर्छ, 1 लाख कमाइ हुन्छ, 2 लाख कमाइ हुन्छ भनेर चाहिँ नि यस्ता मान्छेहरूलाई चाहिँ नि जुन लखेट्ने प्रयत्न भइरहेछ, यसको घोर आपत्ति हामीले नेपाली काङ्ग्रेस लगायत यहाँका जनसमुदायहरूले बुझ्ने कुरा हो र हामीले यो कुरा गरिरहेका छौँ।
दिन आएको मान्छे, झापाबाट परीक्षा दिन आएको मान्छे, यही ठाउँमा म यहीमा आवेदन दिएर यहीँ नै म काम गर्छु, यहीँका जनतालाई सेवा गर्छु भनेर सान्दुङमा।
जिल्लाबाट एउटा रोजगारीको अवसर प्राप्त गर्ने उद्देश्यबाट परीक्षामा सहभागी भएको मान्छे 3 महिनासम्म यिनीहरूको भविष्यमाथि खेलवाड भयो भने यो खेलवाड गर्ने अधिकार यिनीहरूलाई कसले दियो? आदरणीय जनसमुदायहरू, यो विषयमा पनि हाम्रो आपत्ति छ, ध्यान आकर्षण भएको छ। तत्कालै यी विषयहरू समाधान भएन भने हामीले भनेका छौँ, हामीले योभन्दा ठुलो, योभन्दा कठोर सङ्घर्षको कार्यक्रम गर्न नपरोस्। ससुराली जाँदा गाडी, साली भेट्न जाँदा गाडी, डेटिङमा जाँदा तरुनी भेट्न जाँदा गाडी, जनताका करबाट उठाएर यिनीहरूलाई मौज मस्ती गर्न जनताले दिएको होइन। सक्छ भने जनताको लागि आएका हौँ भने 2 दिन सवारी साधन छोडेर सालुदुम्बाको पुच्छार फेदेर श्यामशिलाको माथि लेखमा गएर जनताको काम त्यहाँबाट गर्नुहोस्, हामी सहयोग गर्छौँ।
सम्पूर्ण महानुभावहरू, म पौवादुङमा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको हैसियतले यहाँ तपाईँहरूसँग म केही कुरा गर्छु। जस्तै तपाईँहरूले आजभन्दा 5-6 दिन अगाडि एउटा ज्ञापन पत्र म मार्फत अध्यक्षज्यूलाई दिनुभएको थियो। त्यसमा जम्मा 3वटा विषयहरू समेटिएका छन्। एउटा कोरियन भाषाको कुरा छ, एउटा कर्मचारीको परीक्षाफलको विषय र अर्को भनेको भेटनेरीको यहाँ प्राविधिकको विषय छ। यी तिनवटा कुराहरू त्यो जग जाहेरै छ। अब त्यसमा मैले त्यस पछाडि एक दिन अध्यक्षज्यू आएपछि मैले त्यो तपाईँ जुन ज्ञापन पत्र थियो उहाँलाई जिम्मा लगाइसकेको छु।
दर्शकबिन, नेपाल सरकारले युवाहरूलाई आफ्नै देशमा स्वरोजगार बनाउने भनेर देशभरिको 753 नै स्थानीय तहमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लागू गरेका छन्। तथापि भोजपुरको पौवादुङमा गाउँपालिकामा पनि यस प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लागू भएको छ। यस विपरीत गाउँपालिकाले गाउँको विकास र समृद्धिलाई ध्यान नदिकन कोरियन भाषा सञ्चालनका लागि बजेट विनियोजन गरेका छन्। यसरी गाउँको समृद्धि र विकास हुन सक्छ?
प्रहरी प्रशासनले कि जिम्मा लिनु पर्यो, होइन भनेदेखि हामीले तिर्नु पर्यो जनताको अधिकार। हाम्रो अधिकार खोज्न आएको हामी यहाँ, हाम्रो अधिकार खोज्न आएको, हामी अधिकार खोज्न आएको, प्रहरीसँग मुठभेड गर्न आएको नि होइन, केही गर्न आएको होइन। हामीलाई छोडिदिनुहोस् प्लिज। हामी हाम्रो अधिकारको लागि नै आएको हो।
पछाडिबाट।
जनतालाई तपाईँहरूको पनि अधिकार गर्नको लागि हाम्रो अधिकार हुनुपर्छ, हाम्रो अधिकारको लागि आएको। हाम्रो कुनै उ पनि छैन। अधिकृत अधिकृत हप्ता दिनसम्म सुत्नु भएको थियो, ससुराल जानुभएको अधिकृत चाहिँ हप्ता दिनसम्म कहाँ हुनुहुन्थ्यो अधिकृत? अधिकार।
हामीले एउटा विषय कोरियन भाषा प्रशिक्षणको खारेजीको माग र अर्को यहाँ 3-4 महिना अगाडिबाट परीक्षा लिएको छ कर्मचारीको परीक्षा। त्यो परीक्षाको परीक्षाफल यहाँका जनसरकारहरूको इन्ट्रेस्टमा तपाईँलाई आफ्ना मान्छेहरूलाई नियुक्ति गर्ने बहानामा लिएको परीक्षाको परीक्षाफलसम्म प्रकाशित नगरेको हुँदा अविलम्ब त्यो परीक्षाको परीक्षाफल प्रकाशित होस् भन्ने विषयमा हामीले पालिकालाई 3 दिने मागपत्र अथवा हाम्रो ध्यानाकर्षण पत्र बुझाएका थियौँ र त्यो समयमा कुनै पनि हामीलाई रेस्पोन्स आएन। त्यस पछाडि हामीले यो आन्दोलनको चरणसम्म आइपुग्ने बाध्यात्मक अवस्था सिर्जना भयो।